5-6 वर्षदेखि नै बाँझो थियो।
हजुर।
अनि हामीले फर्स्ट चरणदेखि नै जति पैसा लाग्छ सबैले 6 जनाले बराबर पैसा उठाउने गरिरहेको छौँ।
हजुर। ए।
अहिलेसम्म लगभग तपाईँको अहिले यति फर्स्ट सुरुवातीमै हाम्रो यो मल्चिङ प्लास्टिक, तपाईँको यो कोकोपिट, यो हाम्रो ट्रे हेर्नुहोस्, यो ट्रे, यो गरेर हामी यो सबै यताउता जोड्दाखेरि लगभग 9 लाख सिद्धिसकेको छ हाम्रो अहिले।
हजुर। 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 ए हजुर।
यो ट्र्याक्टरको जोताइ खर्च सबै यता इत्यादि लगाएर।
हजुर।
अब हाम्रो अझ बाँकी त धेरै छन्।
हजुर।
अब अघि न अब त्यस्तै अब यो सबै अब त्यो तपाईँले देखिसक्नु उतापट्टि मान्छे लागिरहेछन् काम गर्ने पनि, हामीलाई पनि 6 जना सम्भव छैन।
हजुर।
हाम्रो मान्न
यता आउनु, यता एकजना यता आउनु, एकजना। राम्रो देखिनु पऱ्यो नि हाम्रो यो हाम्रो फेरि यो सृजनशील सहकारीबाट हामीले काम गरिरहेको छौँ अहिले फेरि कृषक समूह।
सहकारी होइन, कृषक समूह।
ए।
यो नौलो ठाउँ, यहाँ बस्ने मान्छेहरू पनि नौलो काम गर्दै हुनुहुन्छ। विदेशमा बसेर हरेस खाएपछि अब नेपालको माटोमै सुन फलाउनुपर्छ भन्ने उद्देश्यले 6 जनाको समूह मिलेर उहाँहरूले तरकारी खेती सञ्चालन गरिरहनु भएको छ। करिब 9 लाखको लगानीमा यो दाङ जिल्लामा सञ्चालन भएको तरकारी खेतीको बारेमा तपाईलाई आज जानकारी दिँदैछौँ। सबैले उहाँहरूको कामको सम्मान गर्दै यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला। अब आउनुहोस् लागौँ कुराकानीतर्फ।
सर नमस्कार है।
नमस्कार, मेरो नाम नोजबहादुर घरती मगर, घोराई 18 सुपेलाखुटीमा मेरो चाहिँ घर।
हजुरको नाम भन्नुहोस् त। हजुर।
अहिले हामी यो 13 नम्बर वडामा हामी तरकारी खेती गर्ने, व्यावसायिक तरकारी खेती गर्ने उसमा छौँ, तर्खरमा छौँ।
हजुर।
योभन्दा पहिले चाहिँ हामी विदेशतिर गएका थियौँ।
हजुर।
विदेशमा गएर धेरै दुःख पाइयो। विदेशमा अब यस्तै विदेशमा जतिको परिश्रम गर्ने पनि नेपालमा पनि केही हुन्छ भन्ने सोचाइले हामीले अहिले यहीँ आफ्नै स्वदेशमै अब 10-12 बिघा जतिमा हामीले अब 6 जनाको ग्रुपमा तरकारी खेती गर्न लागिरहेको छौँ।
ए, सबै मिलेर गर्दै हुनुहुँदो रहेछ होइन?
हजुर।
यो एक्लै गर्दा र सबै मिलेर गर्दाको फाइदा बेफाइदा के पाउनु भयो?
अब यो एक्लै गर्दा पनि हुन त राम्रै हुन्छ, तर अब हामीसँग आर्थिकको कमजोरीको कारणले गर्दाखेरि हामीहरू सबै अब 6 जना मिलेर यो कार्य, यो कृषि चाहिँ यो फर्म सञ्चालन गर्न गइरहेछौँ।
हजुर। ए, जस्तो 10-12 बिघामा अब टमाटर खेती लगायत अन्य खेतीहरू गर्दैछौँ भन्नुभयो होइन?
हजुर।
यसमा चाहिँ कतिजना सदस्यहरू जोडिनु भएको छ अथवा कति लगानीहरू लाग्यो भन्नुहोस् त।
यो हामीले अहिले ठ्याक्कै क्यालकुलेसन चाहिँ गरेको छैनौँ।
हजुर।
यदि हाम्रो मोटामोटी हिसाब गर्दाखेरि चाहिँ यति यो अहिले जो हामीले गरिरहेको क्षेत्रफलमा गर्नलाई चाहिँ 20 लाख जति खर्च लाग्ने हामीले अनुमान गरेको छौँ। म चाहिँ अब दुईवटा देशमा गएर वहाँ गएर अब केही गर्न सकेन, केही उपलब्धि भएन।
हजुर।
त्यही भएर अहिले अब विदेश जस्तो परिश्रम नेपालमै गऱ्यौँ भने नेपालमा केही न केही हुन्छ कि भन्ने आश लिएर हामीले यो तरकारी खेतीमा लागि परेका छौँ अहिले।
ए, जस्तो अब विदेशमा पसिना बगाउँदाको अनुभव अनि त्यसपछि नेपालमा चाहिँ तपाईँहरूले परिश्रम गर्दाको र अब विदेशमा त एक्लै गर्नुभयो काम होइन?
हजुर। हजुर।
अब यहाँ चाहिँ सबै मिलेर गर्नुभएको छ, कतिको आफूलाई चाहिँ सहज भइरहेछ?
यस्तो हुन्छ, अब विदेशमा अब अरूको अन्डरमा बसेर काम गर्नुपर्छ र अब नेपाली सबभन्दा अब यो भन्छन् नि, अब यो अरू देशहरूमा भन्दा पनि धेरै कल्चर, धेरै सांस्कृतिक बोकेको देश नेपाल हो भनेर भन्छन्।
हजुर।
त्यस्तै क्रममा अब दसैँ तिहारहरू आउँछन्, त्यो बेलामा चाहिँ आफ्नो परिवारहरूको पीडा अलग हुन्छ र आफ्नै स्वदेशमा बसेर गर्नुको अब सुख दुःखमा साँझ बिहान जे जसो खाएर पनि आफ्नै परिवारहरूसँग बसेर सुख दुःखले आफ्नो जीविकोपार्जन गर्न सकिन्छ।
हजुर, ठिक छ, एकदम खुसी लाग्यो र तपाईँहरू चाहिँ काम गर्दै हुनुहुन्थ्यो।
त्यही नै हो मेरो अनुभवमा।
अहिले यो चाहिँ अब सुरुवाती चरणमा छ होइन?
हजुर। हजुर।
अब भर्खरै बेर्ना उमार्दै हुनुहुन्छ टमाटरको।
हजुर।
टमाटर सँगसँगै अरू तरकारीहरू चाहिँ के लगाउने सोच्नु भएको छ?
अहिले हामीले हाम्रो सोचाइ त अब त्यसमा धेरै आइटमहरू तरकारीहरू उत्पादन गर्ने सोचाइमा छौँ।
हजुर।
तर अहिले हामीसँग खास अहिले टमाटरको मात्रै बेर्ना जमा छौँ। अब यो अब 2-4 दिनमै हामीले अब काउली, बन्दाहरू अनि भन्टा, खुर्सानीहरू, काँक्राहरू सबै मिलाएर रोप्ने तयारीमा छौँ।
पक्कै पनि आफ्नै देशमा बाँझो रहेको जमिनलाई हामी सदुपयोग गऱ्यो भने चाहिँ के हुँदो रहेछ भन्ने लक्ष्यका साथमा तपाईँहरू लाग्नुभएको छ।
हजुर।
एकदमै सफलताको शुभकामना र सम्बन्धित निकाय सरकारले पनि हेर्नुपर्ने हुन्छ, तपाईँहरूको मेहनतलाई उच्च कदर गर्नुपर्ने हुन्छ र तपाईँहरूको केही सदस्यहरूसँग पनि म कुराकानी गर्छु है।
हजुर। हस्।
हजुरको परिचय भन्नुहोस् त।
मेरो जितबहादुर घरती मगर।
जितबहादुर घरती है। तपाईँ पनि वैदेशिक रोजगारमा जानुभयो हो?
हजुर, घोराई। हजुर, म त लगभग तपाईँको 10-11 वर्ष बाहिर बसेँ।
ए।
अब साउदी, कतार, मलेसिया, बसेर यतातिर त्यतातिर खासै त्यस्तो केही भएन उपलब्धि।
हजुर।
अनि यतातिर केही गरौँ भन्ने सोच राखेर अब गर्न लाग्छौँ।
ए
सुरुवात भइरहेछ हजुर यो अब।
जस्तो 10-11 वर्ष तपाईँ विदेशमा अनुभव बटुल्नु भयो होइन, तर पनि केही उपलब्धि भएन, नेपालमा केही गर्छु भनेर चाहिँ हिम्मत गर्नुभएको छ होइन।
हजुर
यसमा चाहिँ तपाईँलाई सपोर्ट गर्ने धेरै साथीहरू हुनुहुँदो रहेछ, खुसी लाग्यो।
एकदम हजुर हजुर हजुर
र कसरी चाहिँ यो सबैले अलिकति आर्थिक हुन्छ नि, यसमा त अब सबै चिज गर्नको लागि आर्थिक नै आवश्यकता पर्छ होइन, कसरी आर्थिक चाहिँ कसरी जुटाउनु भएको छ?
एकदम हजुर एकदम।
सबै मिलेर हो कि अब एक्लैले बढी गर्नु?
अहिले हामीले चाहिँ फर्स्ट चरणमा के गरेका छौँ भने सर, सबैले अब जति जति लाग्छ पैसा, जस्तो जेसिबी लगायौँ हामीले, बाँझो थियो जग्गा, 5-6 वर्षदेखि नै बाँझो थियो।
हजुर हजुर हजुर
अनि हामीले फर्स्ट चरणदेखि नै जति पैसा लाग्छ सबैले 6जनाले बराबर पैसा उठाउने गरिरहेको छौँ।
हजुर। ए
अहिलेसम्म लगभग तपाईँको अहिले यति फर्स्ट सुरुवातीमै हाम्रो यो मल्चिङ प्लास्टिक, तपाईँको यो कोकोपिट, यो हाम्रो ट्रे हेर्नुहोस्, यो ट्रे, यो गरेर हामी यो सबै यताउता जोड्दाखेरि लगभग 9 लाख सिद्धिसकेको छ हाम्रो अहिले।
हजुर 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 हजुर। ए हजुर
यो ट्र्याक्टरको जोताइ खर्च सबै यता इत्यादि लगाएर।
हजुर
अब हाम्रो अझ बाँकी त धेरै छन्, अब अघि न अब त्यस्तै अब यो सबै अब त्यो तपाईँले देखिसक्नुभयो उतापट्टि मान्छे लागिरहेछन् काम गर्ने पनि, हामीलाई पनि 6 जना सम्भव छैन।
हजुर हजुर
अब मल्चिङ गर्दा धेरै मान्छे चाहिन्छ।
हजुर
पहिला गर्ने हो हामीले चाहिँ अब यहाँ अब मिहिनेत गरेर पहिला परिश्रम गरेर निकालिसकेपछि अब उतातिर हाम्रो अब कन्ट्याक्ट त्यस्तो छैन, त्यो त सरकारले पनि अलिकति हेर्नुपर्ने कुरा हुन्छ।
हजुर
यति माल निकालिसकेपछि किसानले यो माललाई कहाँ लगेर बेच्नुपर्ने भन्ने कुनै सहकारीहरू यिनीहरूले हेरिदिनु पऱ्यो।
हजुर हजुर
हामीले सबै ठाउँमा लगेर बेच्नु त हामीलाई अब सक्दैनौँ हामीले।
हजुर। सरकार लगायत अब मिडिया
अन्य सहकारी अब सबै लगायत भनौँ न।
हजुर, त्यसपछि तपाईँहरूको गाउँवासी स्थानीय सबैले चाहिँ तपाईँहरूको मेहनतको कदर गर्नुपर्यो।
हजुर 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 एकदम हजुर।
जस्तो अब म देखाउँछु तपाईँ दर्शकहरूलाई, जस्तो सुरुवाती चरणमा चाहिँ यो कसरी यो मल मात्रै हो कि अथवा के?
यो हाम्रो यसको भित्र हाम्रो यो कोकोपिट भन्छ यसलाई, हेर्नुहोस् यो कोकोपिट, यसको भित्र हाम्रो यहाँ एक एक पिस ऊ छ, यो टमाटरको हाम्रो जुन दाना यसको भित्र छ, यसको भित्र छ।
हजुर। ए हजुर
हामीले अस्ति राखेको यो चाहिँ अब लगभग तपाईँको 5 दिन, अबको 6 दिनभित्र 7 दिनभित्र हामीले लाउने हुन्छ यो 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 चाहिँ है।
हजुर हजुर हजुर
अब यो चाहिँ लाउने हुन्छ। यो चाहिँ कोकोपिट यसलाई यसको भित्र हाम्रो यो बढीमा तपाईँको अब अस्ति नै जाडो महिना थियो र हामीले प्लान्ट सबै घेरेका थियौँ यो तापक्रम बढाउनलाई, यसलाई यो छिटो निकाल्नलाई।
हजुर
अब यो तपाईँको बढीमा अब हाम्रो यो 7-8 दिनभित्र निक्लिन्छ, निक्लेपछि यो फेरि त्यो तपाईँको 20 दिनभित्रमा अबको रोप्ने हुन्छ।
हजुर।
यो हामीले अस्ति राखेको हो यो।
अब जस्तो यसमा चाहिँ बढी तापक्रम चाहिने हो छिटो?
अहिले आजभोलि तपाईँको मौसम अनुसार हुन्छ, क्लाइमेट आजभोलि चिसो छ।
हजुर।
हामीले पहिलेबाट हाम्रो बुवाहरूले खेती गरिरहेको भएर हामीलाई चाहिँ अलिकति थाहा छ यसको विषयमा, अनि त्यही भएर यस्तो गरौँ भनेर हामीले चाहिँ यस लगभग लगभग सामान पनि अब हामीले जस थाहा छ यसको विषयमा अलिकति ज्ञान छ हामीलाई, अनि त्यही भएर यस्तो यो प्लास्टिक घेर्नुको अर्थ के हो भने यो एकदम तापक्रम बढाइदिन्छ अनि जाडो महिना बेर्न छिटो उम्रिन्छ।
ए हजुर। अब त गर्मी पनि चढ्दैछ, तपाईँहरूलाई सहज होला नि त।
अब सहज हुन्छ अब, किनकि
अझै कति यसमा चाहिँ यो जुन घर छ नि, यो भित्र चाहिँ कति सय जति रोप्नु भएको छ यो?
हजुर हजुर। यसमा तपाईँको यो पछाडि राखेको बाहिर तपाईँ देख्नु बाहिर पनि छ हाम्रो यो यसले रोप्ने बित्तिकै यो भित्र ट्रान्सफर गर्छौँ हामीले घरमा। यसमा हाम्रो 45,000 छ बिरुवा।
ए 45,000 है?
हजुर यसमा यो सबै घरभित्र यो 45,000 छ, फेरि प्लस हाम्रो फेरि बाहिर फेरि यो ठ्याक्कै यो निकाल्ने बित्तिकै रोप्ने बित्तिकै त्यो रेडी हुन्छ हाम्रो।
ए हजुर हजुर।
फेरि हाम्रो नेपालमा कति सामान हाम्रो बिउ फल कति बिकिरहेछ, जस्तो हाम्रो उसलाई त सबै एकचोटि थाहा हुन्छ नि त, के जस्तो एग्रीभेटमा गयो भने जस्तो घोराई बजारमा कति सामान बिकेको छ बिउहरू, अनि कति उत्पादन भएको छ, अनि त्यो उत्पादन यति उत्पादन हाम्रो घोराईमा बिक्न सक्दैन, यसलाई चाहिँ कहाँ लानुपर्ने हो, त्यसैले हाम्रो इन्डियाबाट आउने सामान रोक्नु पऱ्यो उसले।
ए हजुर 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 हजुर
नै नभएको बेला लिने कुरा छुट्टै हो, जब हाम्रो यहाँ उत्पादन भइरहेको बेलामा उताबाट सामान ल्याउने अनि हाम्रो सामान सस्तो बनाएपछि हामी कृषि त मारमा पर्ने भयो त्यतिकै।
हजुर हजुर हजुर
अब यस्तो छ, यसलाई चाहिँ अलिकति सरकारले भनौँ न यो अलिकति यसलाई हेरिदियो भने यस कृषक गर्न पनि मान्छे उत्प्रेरित हुन्छ, अनि उसले पनि अब कृषक गर्नेतिर लाग्छन्।
हजुर
अब गरे गरे भावै छैन, त्यसो मान्छे त निराश हुने भयो त्यतिकै।
हजुर। अब विदेशमा गएका युवाहरूलाई पनि अब आफ्नै देशमा केही गर्नुहोस् भनेर अब तपाईँहरूले भन्नै पर्दैन, किनकि यति धेरै मेहनत गरिरहनु भएको छ होइन, उहाँहरूको लागि पनि प्रेरणाको स्रोत त बन्नु भएकै छ होइन?
यो अब सबैलाई यस्तो सबैले अब विदेश गएकोलाई आएर अब खेती गर्नुपर्छ भने राम्रो छ भने ठिक छ, उहाँ पनि जहाँ पनि काम गर्ने हो।
हजुर हजुर हजुर
तर यति हो यहाँ बसेर घर परिवारसँग बसेर अब राम्रो मिठो यता हुन्छ नि, अब नजिकमा अब चाडपर्व आउँछ कहिलेकाहीँ, अब सबैसँग भेटघाट हुन्छ।
हजुर हजुर
अब उहाँ 60-70 हजार कमाए पनि यहाँ त्यही 20,000 30,000 कमाए पनि चित्त बुझ्ने कुरा हुन्छ हुन चाहिँ।
हजुर हजुर
तर मेन यहाँ छ पैसा नभएको होइन। मेन कुरा चाहिँ मुख्य बजार निक्लिने बेलामा सरकारले चाहिँ के गर्नुपर्छ भने जस्तो घोराई यो ठाउँ हो, यो ठाउँमा कति ठाउँमा खेती भएको छ, जस्तो रामपुर, अब सानी गाउँ, मसिना, यति कति कति ठाउँमा खेती भएको छ, त्यसलाई कलेक्सन गरेर यो सामान चाहिँ यति बजारमा यहाँ बिक्छ, अनि यसलाई चाहिँ नबिकेको चाहिँ पोखरा अथवा कतै नारायणघाट जता लाने त्यस्तो गरिदियो भने सिस्टममा राम्रो हुन्छ।
हजुर हजुर
अब सामान मात्रै निकाल्ने ठ्याक्कै यहाँको निक्लिने बेलामा इन्डियाबाट सामान ल्याइदियो भने फेरि सिद्धियो। यहाँ त बोर्डर नजिक छ तपाईँको, अनि यहाँ धेरै जस्तो व्यापारीले यस्तो गरिरहेछन् कि यसमा चाहिँ सरकारले अलिकति उ गरिदियो भने अब धेरै हामी कृषकलाई अलिक जोस जाँगर पनि बढ्ने थियो, अनि अरू जग्गा पनि हामी लिएर काम गर्न सक्थ्यौँ।
हजुर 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 हजुर। ठिक छ, तपाईँहरूको यो गुनासोहरू होइन, तपाईँहरूको कुराहरू चाहिँ मैले सेयर गरिदिएको छु। हुन्छ, कुराहरू गरिदिनु भयो, धन्यवाद है त।
हुन्छ हजुर हजुर।